साई ग्लोबल कप जिल्ला स्तरीय क्रिकेट टुर्नामेन्ट 2081 को उपाधि बुटवल कालिकाले हात पारेको छ। भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा सम्पन्न खेलमा टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको बुटवल कालिकाले 3 विकेट गुमाउँदै 117 रनको लक्ष्य दिएको थियो। लक्ष्यलाई पछ्याउँदै प्यारामाउन्ट इङ्ग्लिस स्कुलले 18.3 ओभरमा आफ्नो सम्पूर्ण विकेट गुमाउँदै 97 रन बनायो। यो सँगै बुटवल कालिकाले 55,555 रुपैयाँ ट्रफी र प्रमाणपत्र हात पारेको छ। उपविजेता भएको प्यारामाउन्टले टुर्नामेन्टमा 25,555 रुपैयाँ ट्रफी र प्रमाणपत्र प्राप्त गरेको थियो। उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट खेलाडी बुटवल कालिका माविका प्रज्वल थापा भए भने उत्कृष्ट बलर कालिकाका अभिशेष गौतम भए। समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि पूर्व सांसद प्रमोद यादवले यस खालका खेलले खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउँदै क्रिकेट खेलमा महिलाहरूको प्रतिनिधित्व बढाउन गर्ने प्रत्येक कार्यमा आफ्नो सहकार्य रहने प्रतिबद्धता व्यक्त गरे।
सधैँ खेल गराइराख्नुहोस्, हामीबाट के सहयोग चाहियो तन मन धन लगाएर हामी साथमा हुन्छौँ र कन्धामा कन्धा मिलाएर हामी हिँड्ने सधैँ प्रयास गर्छौँ।
कार्यक्रममा बोल्दै साई ग्लोबल माध्यमिक विद्यालयका अध्यक्ष दिनेश अमात्यले विगत 3 वर्षदेखि रूपन्देही क्रिकेट संघको सहकार्यमा कार्यक्रम गर्दै आएको जानकारी दिँदै आगामी दिनमा समेत यस खालका कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।
लगातार 7 वर्षसम्म इन्डिपेन्डेन्टली साई ग्लोबल एकाडेमी क्रिकेट एकाडेमीले हामीले क्रिकेट कप गराउँदै गयौँ। त्यसपछि हामीलाई लाग्यो कि अलिकति यसलाई उत्कृष्ट बनाउनको लागि, यसलाई अलिकति बेस्ट बनाउनको लागि हामीले अलिकति प्रोफेसनल सङ्घ संस्थासँग हामी टाइअप गरेर गइयो भने पक्कै पनि हामीले सोचेको, हामीले आशा गरेको त्यो स्तरमा साई ग्लोबल क्रिकेट कपलाई पुर्याउन सकिन्छ भन्ने सोचले हामीले रूपन्देही क्रिकेट सङ्घलाई हामीले छनौट गऱ्यौँ।
कार्यक्रममा बोल्दै सिद्धार्थनगर नगरपालिका उपप्रमुख उमा अधिकारीले सिद्धार्थनगर नगरपालिका खेलप्रेमी भएको कारणले गर्दा खेलाडी उत्पादनमा सक्दो सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै महिला खेलाडी उत्पादन अबको पहिलो प्राथमिकतामा रहने प्रतिबद्धता व्यक्त गरिन्।
हामीले किन त पुरुष कपहरू मात्र धेरै गर्छौँ त, किन हामीले महिला कपहरू गर्दैनौँ? त्यो क्वेसन मैले आफूलाई राखेर पनि मैले अरूलाई पनि सोध्न चाहन्छु। र यो सालदेखिबाट उपप्रमुख, मैले योभन्दा पहिलेको कार्यक्रममा भनेर गइसकेको छु, यो सालदेखि चाहिँ उपप्रमुख, प्रथम उपप्रमुख क्रिकेट प्रतियोगिताको घोषणा मैले गरिसकेको थिएँ। यसको बारेमा मैले जानकारी पनि यहाँ गराएँ।
कार्यक्रममा 32 टिमको सहभागिता रहेको थियो। साई ग्लोबल एकाडेमीले संस्थागत विद्यालयतर्फ खेलकुदको लागि विशेष योजनाका साथ विगतका वर्षदेखि काम गर्दै आएको छ।